जय मसीह यहाँहरू सबैजनालाई। विशेष गरिकन यहोशू 7 अध्याय र 2 अध्यायमा हामी एउटा घटना पाउँदछौँ। 7 अध्यायमा आकानको पापलाई देख्छौँ भने 2 अध्यायमा राहाबले जासुसहरूलाई लुकाएको घटना हामी त्यहाँ देख्न सक्दछौँ। तर यो घटनाबाट हामीले एउटा कुरा के सिक्न सक्छौँ भने हामीले हाम्रो जीवनमा के कुरालाई लुकाइरहेका छौँ, हाम्रो जीवनको हुन्छ नि एक भित्री हृदयमा के कुरालाई स्थान दिइरहेका छौँ, त्यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हुँदछ। राहाब एउटा वेश्या थियो। बाहिर चरित्र हेर्दै गर्दाखेरि उनको जीवन भन्ने हो भने एक प्रकारले वेश्याको रूपमा बाइबलले हामीलाई स्पष्ट बताउँदछ। अनि आकानको जीवनलाई हेर्ने भने आकान एउटा असल परमप्रभुको दासको रूपमा देखाउँदछ। उनीहरूले युद्ध लडेका थिए, युद्ध जितेका थिए, तर पनि आकानले परमेश्वरले मनाइ गर्नुभएको थोकहरूलाई लुकायो। तर राहाबले चाहिँ परमेश्वरका कुराहरूलाई लुकाइन्, उनले परमेश्वरका मानिसहरूलाई लुकाइन्। आज हाम्रो जीवनमा पनि हामीले केही न केही लुकाइरहेका छौँ, या परमेश्वरका कुराहरू लुकाइरहेका छौँ या संसारका थोकहरूलाई लुकाइरहेका छौँ। तर ती सबै कुराहरू प्रकट हुँदछ, तर त्यो अहिले होइन, तर पछि त्यसको प्रतिफल देखिँदछ। त्यही भएर तपाईँ र म जब कुनै व्यक्तिलाई हेर्दछौँ, उनीहरूले पनि आफ्नो जीवनमा परमेश्वरको कुरा बाहेक संसारका कुराहरू लुकाइरहेका छन् भने त्यो कुराहरू एक दिन प्रकट हुनेछ उनीहरूको जीवनमा पनि र हाम्रो आफ्नै जीवनमा पनि। हामी एकदमै सचेत हुन आवश्यक छ। आकानलाई हामी अहिले हेर्ने हो भने एउटा विश्वासीको रूपमा हामी हेर्न सक्छौँ, एउटा क्रिस्चियनको रूपमा हामी हेर्न सक्छौँ। ऊ प्रार्थना गर्ने मानिस हो, ऊ परमेश्वरको लागि हालेलुया भन्दै हिँड्ने, युद्ध लड्ने मानिस हो। तर पनि कसैले नदेख्ने गरी एउटा मनमा लोभ आएको कारणले गर्दाखेरि उसले परमेश्वरले मनाइ गर्नुभएका थोकहरूलाई उनले गुप्तमा गर्न पुगे। तर पाप जति खाल्टो खनेर पुरे पनि एक दिन त्यो प्रकट हुँदछ। र येशू ख्रीष्टले पनि भन्नुभएको छ, जे कुरा अँधेरोमा भनिएको छ त्यो उज्यालोबाट घोषणा गरिनेछ भनेर भन्नुभएको छ। अनि परमेश्वरको सामु कुनै पनि कुरा छिपेको हुँदैन, लुकेको हुँदैन। र राहाब जो बाहिरी आचरणमा एकदमै खराब हो, तर पनि उनको हृदयमा परमेश्वरको कुरा थियो। उनले चाहन्थिन् भने एरियोमा जासुस गर्न आएका ती दुई व्यक्तिहरूलाई उनले मार्न पनि सक्थिन्, उनले सूचना दिन पनि सक्थिन्, राजालाई कुरा लाउन पनि सक्थिन्, तर तिनले त्यसो गरेनन्। तर परमेश्वरको बारेमा उनले सुनेको, बुझेको र त्यो एरियोको सबै मानिसहरूले परमेश्वरको भय हुँदै गर्दाखेरि उनीहरू डराइरहेको अवस्थामा तर परमेश्वरको आदर गर्नलाई राहाबले रोजिन्। त्यसै कारणले परमेश्वरले राहाबलाई आशिष दिनुभयो र राहाबलाई इजरायलको घरानासँग मात्र नभइकन येशू ख्रीष्टको जन्मसँग पनि जोड्नु भएको छ। त्यही भएर प्रिय मित्रहरू, तपाईँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँको र मेरो जीवनमा तपाईँले र मैले के कुरालाई लुकाइरहेका छौँ? परमेश्वरको कुरा या संसारको कुरा? बाहिरी जीवन जस्तो सुकै होस्, तर हृदयले म्याटर गर्दछ। हृदयले, तपाईँको र मेरो हृदय, यदि तपाईँ र म राम्रो क्रिस्चियन हौँ भनेदेखि चाहिँ त्यही अनुसारको, त्यही व्यवहारको जीवन जिउनु पर्दछ। तर तपाईँ र मेरो भित्र जे छ त्यो कुराहरू बाहिर देखिने कारणले गर्दाखेरि परमेश्वरको कुरालाई लुकाएर राख्यौँ भने परमेश्वरका कुराहरू, उहाँलाई आदर गर्ने कुराहरू, सङ्गतिलाई महत्त्व दिने, प्रार्थनालाई महत्त्व दिने, सुसमाचारलाई महत्त्व दिने जीवन हाम्रो हुँदछ। तर यदि संसारका थोकहरूलाई हामीले महत्त्व दिएका त्यो कुराहरूलाई लुकाएका छौँ भने हामी संसारिक कुराहरू, विचारहरू, सोचहरूमा जिउन थाल्दछौँ। हामीलाई परमेश्वरको कुराभन्दा बढी संसारका कुराहरू मन पर्न थाल्दछ। आशा गर्दछु आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो। अनि यस वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भने एडी स्टुडियोलाई तपाईँले लाइक अनि फलो गर्नुहोला अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। अनि तपाईँको केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।